नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। आजको माउन्टेन हेल्थ डेस्कमा हामी नसर्ने रोगका बारेमा कुराकानी गर्नेछौँ। विश्वमा लगायत नेपालमा नै पहिला सरुवा रोगका कारणले धेरै मानिसको मृत्यु हुने गर्दथ्यो, तर पछिल्लो समयमा सरुवा रोग भन्दा पनि नसर्ने रोगका कारण मानिसहरूको मृत्यु दर बढिरहेको छ। नसर्ने रोग भनेको के हो, यसका लक्षणहरू के के हुन्छन् र नसर्ने रोगबाट बच्नका लागि हामीले के के गर्न सक्छौँ भन्ने विषयमा आजको माउन्टेन हेल्थ डेस्कमा हामी चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नसर्ने रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मानिसको खानपान र रहनसहनको शैलीमा परिवर्तन हुँदै आएको छ। छिटो र छरितोको नाममा मानिसले आफ्नो जीवन शैलीमा परिवर्तन गर्ने गरेपछि नसर्ने रोगको जोखिमलाई बढाउँदै लगेको चिकित्सकहरू नै बताउँछन्। अस्वस्थकर खानपान र निष्क्रिय तथा अस्तव्यस्त जीवन शैलीले नसर्ने रोगको जोखिम हुन सक्छ। नसर्ने रोगको खतरा अहिले नेपालमा बढ्दै गएको बेलैमा ध्यान पुर्याउन चिकित्सकहरूको सुझाव रहेको छ। बढ्दो रूपमा देखिएको नसर्ने रोगहरूमा मुटु रोग, क्यान्सर, फोक्सोजन्य रोग र मधुमेह छन्। केही वर्ष अघिसम्म नेपालमा सरुवा रोगका कारण धेरै मानिसको मृत्यु हुन्थ्यो। आधुनिकतासँगै मानिसको जीवनशैलीमा आएको परिवर्तनले सरुवा रोग घट्दै गएको देखिएको छ। तर नसर्ने रोगको जोखिम भने बढ्दै गएको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार विश्वभर वर्षेनी हुने 5 करोड 70 लाख मृत्युमध्ये 3 करोड 60 लाख नसर्ने रोगबाट हुने गरेको छ। नसर्ने रोगका कारण विश्वभर 60 वर्षभन्दा कम उमेरका 90 लाखको मृत्यु हुने गरेको तथ्याङ्क छ। नेपालमा भने कुल मृत्युमध्ये 51% नसर्ने रोगबाट हुने विश्व स्वास्थ्य संगठनको एक अध्ययनले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2013 मा गरेको नसर्ने रोगको जोखिम सम्बन्धी सर्वेले पनि 25% नेपालीमा उच्च रक्तचाप भएको देखाएको थियो। यो 3 वर्षमा अझ नसर्ने रोग बढ्दै गएको तथ्याङ्क रहेको छ। बदलिदो जीवनशैली, अव्यवस्थित खानपान र रहनसहनका कारण अहिलेका युवा पुस्तामा उच्च रक्तचाप र यसका कारणले हुने हृदयघात, मस्तिष्कघात, स्ट्रोक र मृगौला खराबीका समस्या बढ्दै गएको चिकित्सकहरू बताउँछन्। यस्ता समस्याहरूबाट बच्न समयमै जीवनशैली र खानपानमा सुधार गर्न सके पछिल्ला दिनमा नसर्ने रोगको कारण मृत्यु हुनेहरूको संख्या उल्लेख्य रूपमा बढ्ने उनीहरूको धारणा छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने वंशाणुगत बाहेक र ढिलो असर र लक्षण देखाउने दीर्घ रोगहरूलाई नसर्ने रोग भनिन्छ। नसर्ने रोगको धेरै ढिलो गरी लक्षण देखिने र लक्षण देखिँदा गम्भीर अवस्थामा बिरामी पुग्ने विशेषता हुन्छ। यस्तो रोग लागिसकेपछि उपचारमा आजीवन औषधि सेवन गर्नुपर्ने अवस्था पनि हुन्छ। नेपालमै दैनिक हुने सयौं मृत्युका कारण नसर्ने रोग बनेको छ। अहिले प्रत्येक घरमा कोही न कोही नसर्ने रोगका बिरामी भेटिन्छन्। नसर्ने रोगको उपचार महँगो हुने र आजीवन औषधि सेवन गर्नुपर्ने भएकाले सामान्य आय भएका व्यक्ति र राज्यले पनि उपचार धान्न नसक्ने भएकाले समयमै ध्यान पुर्याउनु पर्ने हुन्छ। नसर्ने रोगका कारक तत्त्वमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग, अव्यवस्थित खानपान, परिवर्तनशील जीवनशैली र व्यायामको कमी रहेको चिकित्सकहरूले बताएका छन्। सुर्तीजन्य पदार्थको सेवन, अनियन्त्रित मद्यपान, धेरै नुन र बोसोयुक्त खाना, बासी तथा ढुसी परेको र अखाद्य रङ मिसाएको खाना, कीटनाशक तथा पोलेर डढेको माछा मासु आदिको सेवनबाट क्यान्सरका बिरामीको संख्या बढिरहेको छ। नसर्ने रोगहरूमा क्यान्सर दोस्रो मृत्युको कारण हो। मुख्य कारक खानपान र जीवनशैली। नसर्ने रोगका मुख्य कारक धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग, अव्यवस्थित खानपान, परिवर्तित जीवनशैली र व्यायामको कमी नै हुन्। नेपालमा नसर्ने रोगका प्रमुख कारणमा उच्च रक्तचाप 21.5%, मधुमेह 10%, मोटोपन 7.2%, सुर्तीजन्य पदार्थको सेवन 23.5% र रक्सीको नियमित सेवन 28.5% छन्। 50% क्यान्सर धुम्रपानका कारण हुन्छ। नसर्ने रोगका सबै जोखिमलाई पहिले नै निदान गर्ने हो भने धेरै समस्याबाट जोगिन सक्ने भए पनि उपयुक्त चेतनाको अभावमा मृत्युदर बढ्दो क्रममै रहेको चिकित्सकहरू बताउँछन्। थला नपरेसम्म अस्पताल नजाने र रोग नलागेसम्म खानपानमा ध्यान नदिने बानीका कारण पनि नसर्ने रोगको जोखिम बढ्दै गएको उनीहरूको ठहर छ। युवामा पनि उच्च रक्तचाप अधिकांश नसर्ने रोगहरूलाई बुढेसकालको रोग भनिने गरे पनि पछिल्ला दिनमा यस्ता रोग युवा अवस्थादेखि नै देखिन थालेको छ। यसमा सबैभन्दा बढी उच्च रक्तचाप र मधुमेह छ। धुम्रपानको लत, जङ्क फुडको बढ्दो उपभोग तथा मोटोपनका कारण युवामा उच्च रक्तचापको जोखिम बढेको हो। पछिल्ला दिनमा मानिसको खाने बानीमा आएको परिवर्तन, शारीरिक निष्क्रियता, नुनको अत्यधिक प्रयोग, जङ्क फुड र फास्ट फुड खाने बानी, मानसिक तनाव, धुम्रपान र रक्सी सेवन जस्ता कारणले उच्च रक्तचापको समस्या बढ्दै गएको हो। अस्वस्थकर जीवनशैली, शारीरिक प्रक्रियामा परिवर्तन देखाएर उच्च रक्तचाप, रगतको ग्लुकोजमा वृद्धि, तौल वृद्धि हुने र त्यो नै मृत्युको बाटो बन्ने गरेको चिकित्सकहरू बताउँछन्। नसर्ने रोगबाट बच्न नुन र चिल्लो कम खाने, खानपानमा सचेत हुने, हरियो सागपात तथा फलफुलमा जोड दिने, रक्सी सेवन कम गर्ने, दैनिक शारीरिक व्यायाम गर्ने, तौल नियन्त्रण गर्ने, धुम्रपान तथा सुर्ती सेवन नगर्ने, सन्तुलित भोजन गर्ने, पर्याप्त निदाउने, लामो समय मानसिक तनावमा नबस्ने, चेतना बढाउन बजेट खर्च गर्नुपर्छ। सुर्तीजन्य पदार्थ र मद्यपानको नियन्त्रण, खेलकुद एवं योग र ध्यानको कार्यक्रम अब सरकारी तहबाटै एकीकृत रूपमा लाग्नुपर्ने देखिन्छ। नसर्ने रोगहरूलाई कम गर्नका लागि प्राथमिक स्वास्थ्य केन्द्रहरूबाट नै प्रारम्भिक अवस्था पत्ता लगाउने प्रयास गर्नुपर्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई नसर्ने रोगका बारेमा एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ यसै विषयलाई विस्तृत रूपमा बुझ्नका लागि हामीले डाक्टर राजेन्द्र श्रेष्ठसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी नसर्ने रोगका बारेमा कुराकानी गर्नेछौँ। नसर्ने रोग भनेको के हो, यसका लक्षणहरू कस्ता हुन्छन् र यसका निदानका लागि के कस्ता उपचारहरू गर्न सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर आजको हेल्थ डेस्कमा हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुरा गर्नका लागि हामीसँग डाक्टर राजेन्द्र श्रेष्ठ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
डाक्टर साहब, जस्तो अब विश्वमा हैन, विश्व लगायत नेपालमा पनि भनौँ होइन, पहिला पहिला चाहिँ सरुवा रोग लागेर धेरै मानिसको मृत्यु हुने गर्थ्यो, तर अहिले चाहिँ नसर्ने रोग लागेर चाहिँ मानिसको मृत्यु भइरहेको छ र यो समस्याले चाहिँ अहिले अलिकति भयावहको स्थिति पनि लिएर आइरहेको छ होइन। धेरै मानिसलाई यो कुरा थाहा नहुन पनि सक्छ, त्यति जानकार पनि छैनन् मानिसहरू। मैले यहाँलाई सुरुमा नै यो प्रश्न राख्न चाहेँ होइन, नसर्ने रोग भनेको के हो त सुरुमा?
बेसिकली अब नसर्ने रोग भनेपछि अब नामैबाट पनि थाहा हुन्छ सर्दैन भन्ने।
हजुर।
तर मुख्यतया अहिले नसर्ने रोगमा पर्ने रोगहरू कुनै रोग होइन, खालि चाहिँ नि मतलब एउटा चाहिँ नि उमा विकृति मात्र हो, कुनै चाहिँ रोगै हो। त्यसमध्ये पर्ने अब भनौँ न डायबिटिज भनौँ फर इक्जाम्पल है, हाइपरटेन्सन अथवा ब्लड प्रेसर भन्ने चिनिन्छ।
हजुर।
त्यस्तै चाहिँ नि कार्डियोभ्यास्कुलर डिजिजहरू, हार्ट एट्याकदेखि लिएर यो सबै बुझिन्छ।
हजुर।
किडनीको प्रब्लम होला होइन, त्यस्तै आएर क्यान्सरको रोगहरू छ, रेस्पिरेटरी प्रब्लम छ, यो सबै चाहिँ नि मुख्य मुख्य चाहिँ नि नसर्ने रोगमा पर्छ।
हजुर।
अब अहिले तपाईँले सुरुमै के भन्नुभयो भने अब पहिला भए सरुवा रोगमा एम्फेसिस हुन्थ्यो, अब अहिले नसर्ने रोगमा चाहिँ नि विशेष चाहिँ नि जोड दिनुको कारण के हो भनेदेखि संसारभरि अहिले जे जति चाहिँ नि हरेक वर्ष मान्छे चाहिँ को मृत्यु र रोगी हुन्छ त्यसको 2/3 नसर्ने रोगको समस्या चाहिँ नि अविकसित अथवा विकासोन्मुख देशमा भइरहेछ।
हजुर।
पहिला भए यो हामी चाहिँ नि एउटा किसिमले भन्थ्यो यो चाहिँ नि धनी मानिसको रोग अथवा धनी देशको रोग भन्थ्यौँ। तर चाहिँ नि अहिले यो विकृति अब ग्लोबलाइजेसनको हिसाबले खानपान भयो, रहनसहनको हिसाबले अब यो जुन चाहिँ इन्टरेक्सन भएर यो चिन्तै चिन्ता चाहिँ नि लिने मनस्थिति जुन आएको छ, त्यस्तै वातावरणमा चाहिँ नि जुन चाहिँ नि इफेक्ट्सहरू भएको छ, त्यसले गर्दाखेरि यो चारैवटा चिजले चाहिँ नि यो नसर्ने रोगलाई नर्मलभन्दा पनि बढ्ता चाहिँ नि छिटो चाहिँ नि ल्याउने कारक तत्त्वको रूपमा चाहिँ नि देखिरहेछ।
हजुर। हजुर।
अब यो चाहिँ नि सबै चाहिँ नि अब अहिले विकसित देशबाट बिस्तारै सर्दै सर्दै आएर चाहिँ नि हामी जस्तो चाहिँ अविकसित अथवा चाहिँ नि विकासोन्मुख देशमा भइरहेछ।
हजुर। हजुर। जस्तो यो नसर्ने रोगको एउटा प्रारम्भिक जुन फेज हुन्छ नि, यो चाहिँ कस्तो खालको हुन्छ डाक्टर साहब?
मुख्यतया म के भन्छु भने अब प्रकृतिबाट जब मान्छेहरू टाढा गएर उसको खानपान रहनसहनदेखि सबै चाहिँ नि टाढा हुँदै जान्छ, विकृति सुरु भयो।
हजुर।
साँच्चै नै भन्यो भने प्रकृतिले जस्तो अरू कुनै चाहिँ प्राणीलाई जस्तै हामीलाई पनि चाहिँ नि ब्यालेन्स चाहिँ नि हिसाबले नै चाहिँ नि यो कम्पोजिसन दिएर पठाएको हुन्छ।
हजुर।
तिनवटा मुख्यतया, एउटा एनर्जी अथवा चाहिँ हामी एनर्जी कन्भर्सन प्रोसेस भन्छ, जसले गर्दाखेरि हामीलाई चाहिँ नि काम गर्न सक्षम बनाइरहेको छ। हामीले जे खाएको तत्त्वबाट एनर्जीमा कन्भर्ट गरेर हामी चाहिँ जे जस्तो कामको लागि लागेको हो त्यो एनर्जी दिन्छ, एनर्जी पार्ट भयो।
हजुर।
अर्को एउटा इम्युन सिस्टम, बाहिरी चाहिँ नि कुनै चाहिँ नि इन्फेक्सनबाट अथवा बाहिरी चाहिँ नि सङ्क्रमणबाट अट्याक गर्ने चिजलाई हाम्रो बिल्ट इन मेकानिजममै दिएको छ कि इम्युन सिस्टम नेचुरली नै दिएको हो।
हजुर।
अब थर्ड चाहिँ नि फ्याक्टर के हो भने हर्मोन हो। अब हाम्रो शरीरमा चाहिँ हजारौँ किसिमको हर्मोन छ, जुन जुन आफ्नो आफ्नो पर्पजको लागि आउँछ। लाइक अब थाइरोइड ग्ल्यान्ड भनौँ for example, that's a hormone होइन।
हजुर।
त्यस्तै अरू थुप्रै छ। यो हर्मोन चाहिँ नि बेसिकली चाहिँ नि एज you grow old, उमेर बढ्दै गएपछि हर्मोनल डिफिसियन्सिजहरू आउँछ। अब महिलाको आफ्नै एस्ट्रोजिन भन्ने सुन्नुभयो होला तपाईँले है।
हजुर।
त्यस्तै पुरुषको चाहिँ नि मेन हर्मोनको रूपमा टेस्टोस्टेरोन भन्छौँ हामी होइन। अब यो चाहिँ नि बिस्तारै चाहिँ नि एज बढ्दै गएपछि घट्दै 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 जान्छ।
हजुर।
यसले अनि इम्युन सिस्टमलाई पनि एफेक्ट गर्यो, तपाईँको चाहिँ एनर्जी कन्भर्सन प्रोसेसलाई पनि एफेक्ट गर्यो, अनि ग्रेजुअली चाहिँ नि यसले अर्गन्सहरूलाई एफेक्ट गर्दै लान्छ। अनि अब कुन कुन अर्गनमा एफेक्ट गर्ने हो त्यही त्यही किसिमको चाहिँ नि रोगहरू चाहिँ नि निम्त्याउँदै लान्छ कि।
हजुर।
त्यसैले नेचरले त हामीलाई ब्यालेन्स वेमै पठायो। नेचरबाट टाढा, मैले अहिले पनि भने खानपानमा हामी टाढा गयौँ, रहनसहनमा अथवा एक्टिभिटी लेभलमा चाहिँ टाढा गयौँ, त्यस्तै आएर चिन्ता अथवा स्ट्रेस लिने फ्याक्टर्सहरू अन्नेसेसरी, चिन्ता नभएको कोही पनि हुँदैन संसारमा होइन।
हजुर। हजुर।
स्ट्रेस भने जसको पनि हुन्छ, त्यसलाई कसरी म्यानेज गर्ने, that is the key.
हजुर।
त्यस्तै आएर अब अहिले चाहिँ विकासको साथसाथै चाहिँ वातावरण पनि चाहिँ प्रदूषित भएर आइरहेको छ, हामीले यो बाहिरै देखिरहेको छौँ है, किसिम किसिमको वातावरण पल्युसन।
हजुर।
यो चारवटा फ्याक्टरले चाहिँ नि यो छिट्टै चाहिँ नि यो नसर्ने रोगलाई नेचुरल प्रोसेसभन्दा पनि चाहिँ छिटो चाहिँ ल्याइदिन्छ, जसले गर्दा अब 50 वर्षमा हुनुपर्ने रोग अब 30-40 वर्षमै भइदिन्छ, अथवा 60-70 वर्षमा हुनुपर्ने रोग त्योभन्दा अगाडि नै भइन्छ।
हजुर।
अब त्यो अहिले चाहिँ प्रशस्त भइरहेको देख्छु म।
अब अहिले त घरका एउटा घरको मानिसमा यदि यसरी चेक गर्ने हो भनेदेखि त्यो सदस्यमा प्रायः सबैमा नै यो खालको रोगहरू पाइन सक्छ नै, किनभने हामी नेपालीहरूको स्वास्थ्य स्थिति एकदमै बिग्रेपछि मात्रै हस्पिटल जाने बानी छ, एकदमै अन्तिम अवस्थामा पुगिसकेपछि होइन, नत्र प्राय गइँदैन।
हो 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 हो
अब एउटा यस्ता रोग लागिसकेपछि बिरामीले चाहिँ एउटा फिल गर्ने सिम्टमहरू हुन्छ नि, यसको लक्षणहरू चाहिँ के हुन सक्छ?
राइट। बेसिकली हो अहिले यो जुन चाहिँ नि मैले भनेकोमा मेजर चाहिँ नि लाइक भनौँ न ब्लड प्रेसरको कुरा है, हार्टको कुरा आयो, किडनीको फेलियरको कुराहरू आयो होइन, अनि क्यान्सरको कुरा, यिनीहरूको चाहिँ नि बेसिकली चाहिँ रिस्क फ्याक्टर अथवा चाहिँ लक्षणको रूपमा आउने पनि तिन चारवटा चिजमा भर पर्ने भयो।
हजुर। हजुर। हजुर।
एउटा अब कोलेस्ट्रोल लेभल भनेर भन्छौँ हामी, सबैले सुन्या होला।
हजुर।
अब कोलेस्ट्रोल लेभल चाहिँ नि जति चाहिने हो त्योभन्दा पनि हाई भयो, त्यसमा पनि बढी भयो भने हामीलाई समस्या भयो। त्यसले चाहिँ नि हार्टलाई पनि एफेक्ट गर्छ, तपाईँको चाहिँ नि प्रेसर बढाउनेदेखि लिएर किडनीलाई पनि एफेक्ट गर्छ, अनि ग्रेजुअली अरू अर्गनमा पनि जान्छ।
हजुर।
अब यो तिनटैमा चाहिँ अब सुगर, यहाँ चाहिँ म के देख्छु भने नेपालमा अब हाम्रो रहनसहन र खानपानको हिसाबले प्रोसेस फुड खाने है, धेरै खाने, बेड टाइममा खाने, बढ्ता चाहिँ नि यो के भन्छ स्पाइस्ड र चाहिँ नि अथवा चाहिँ नि यो प्रोसेस्ड, यो अब एमएसजी भन्ने सुन्नुभयो होला, यस्तो यस्तो खाएपछि त्यसले चाहिँ यो विकृति बढाउने भयो होइन।
हजुर। हजुर। हजुर।
यो सबैमा तिनवटा कुरा, एउटा ब्लड प्रेसर कन्ट्रोलमा हुनु पर्यो रेन्जमा, अर्को चाहिँ नि सुगर लेभल चाहिँ नि रेन्जमा हुनु पर्यो, अर्को चाहिँ नि कोलेस्ट्रोल लेभल चाहिँ नि रेन्जमा भयो भने यो मुटु रोग, यो स्ट्रोक, हाइपरटेन्सन, यो किडनी, यो सबै समस्याका मुख्य मुख्य कारणहरूमध्ये यिनीहरू नै पर्छ के।
हजुर। हजुर।
यो तिनवटामा चाहिँ इम्ब्यालेन्सेसहरू भएर आउने अथवा हाई भएर जाने
अब यसको लागि खानपिनले पनि एकदमै ठुलो भूमिका खेल्ने भयो होइन।
हो। एक्ज्याक्टली,
यसको लागि चाहिँ एउटा सभ्य जीवनशैली होइन र खानपानमा चाहिँ मानिसले कसरी ध्यान दिने त?
राइट। त्यसैले मैले यो तिनवटा कुरामा विशेष, चारवटा कुरामा विशेष जोड दिनुको कारणै यही थियो, किनभने अब खानपान नभई नहुने होइन। यसमा अब हामी अब क्यालोरी लिन्छौँ, प्रोटिन लिन्छौँ, ओइल एन्ड फ्याट भनेर लिन्छौँ होइन।
हजुर। हजुर।
यो सबै हामीलाई नभई नहुने चिजहरू हो।
हजुर।
आफ्नो आफ्नो चाहिँ नि उनीहरूको काम आफ्नो आफ्नोमा छ। त्यस लिएको त्यो खाएको बापत त्यो खानालाई एनर्जीमा कन्भर्ट गर्ने प्रोसेस जुन छ नि, त्यो एनर्जी कन्भर्ट गर्ने प्रोसेस चाहिँ इम्पोर्टेन्ट छ।
हजुर।
यहाँ विकृति अब डायबिटिज भयो भने उसको चाहिँ नि यो मेटाबोलिक डिसअर्डर भइसक्यो, थाइरोइड हुनेलाई भनौँ फर इक्जाम्पल, त्यो कन्भर्सन प्रोसेस गएपछि तपाईँ लेथार्जिक हुने, तपाईँमा चाहिँ जागर नहुने, खाए पनि चाहिँ नलाग्ने, यो सबै ग्रेजुअली अनि बिस्तारै अब सेल्सहरू, शरीरको सेल्सहरू, रेड ब्लड र व्हाइट ब्लड सेल्सहरू जुन भन्छौँ नि है, अब एनर्जीको हिसाबले बिस्तारै त्यो डाई आउट भएर जान्छ।
हजुर।
यो चाहिँ भेरी इम्पोर्टेन्ट खाना। अब खाना पनि अब चाहिँ नि बेसिकली खाना मात्र भनेर पुग्दैन। सबभन्दा इम्पोर्टेन्ट के हो भने हामीले ब्यालेन्स खाना खाएको छ कि छैन त।
हजुर।
विशेष गरेर डायबेटिक डायट यहाँ उहाँ भनेर त्यो विशेष ध्यान दिनु पर्दै पर्दैन मेरो विचारमा है।
हजुर।
यदि ब्यालेन्स र चाहिँ नि त्यो डायट चाहिँ नि रेगुलरली एउटा खाने अमाउन्टमा भर पर्ने भयो, खाने तरिकामा भर पर्ने। अब चपाएर खाने चलनै छैन नेपालमा। नर्मल खाइरहेको छु तर मसँग एनर्जी पनि छैन, म थकित हुन्छु, यो सबै आउने कारण त्यही हो होइन।
हजुर। त्यहाँ खानाको जुन स्टाइल थियो त्यो खाने मिलिरहेको छैन त्यो।
त्यो त खाएको अमाउन्ट मिल्दैन, खाएको कम्पोनेन्ट्सहरू मिलेन, ब्यालेन्स भएन।
हजुर, तरिका मिलेन त्यसमा। हजुर।
जुन अहिले मैले भने हामीलाई मेजर चाहिने एउटा चाहिने क्यालोरीको लागि कार्ब भन्छौँ, कार्बोहाइड्रेट भन्छौँ नि, त्यो चाहिने natural best is the best.
हजुर।
त्यसलाई प्रोसेस गऱ्यो भने त्यसको मतलब भएन फेरि हेर्नुहोस्। त्यस्तै हालत प्रोटिन नभई हुँदैन सेल फङ्सनको लागि, सेल बलियो गर्न र तपाईँको वास्तवमा त्यो फुर्तिलो ल्याउने भन्ने नै त्यो हो। त्यस्तै ओइल एन्ड फ्याट नभई नहुने हो, यहाँ चाहिँ नगर भन्ने त्यो ब्ल्याङ्केट स्टेटमेन्टहरू दिनु राम्रो होइन। तेस्रो चाहिँ स्ट्रेस। यहाँ चाहिँ नि मान्छे मैले यहाँ म फर्केर आउँदाखेरि त यहाँ सबैसँग यसो कुरा गर्दा यङ केटाहरूले पनि केटीहरूले पनि बुढाबुढी सबै स्ट्रेसै स्ट्रेसमा छ जस्तो कुरा गर्छ। मैले भने किन स्ट्रेस हुन्छ तपाईँहरूलाई यसरी भनेर बुझ्न खोज्दाखेरि अब सोसियल प्रेसर छ होला, इकोनोमिक प्रेसर छ होला, पियर प्रेसर छ होला, यो आदिले गर्दाखेरि जहिले पनि टेन्स टेन्स टेन्स।
हजुर।
अब यो स्ट्रेसले सबभन्दा विकृति ल्याउने भनेको तपाईँले यो तिनवटा मध्ये सबभन्दा छिटो बिगार्ने चाहिँ स्ट्रेसै हो है।
हजुर।
त्यसले चाहिँ तपाईँको
जुन अहिले यो प्रब्लम चाहिँ सबैको कमन नै हो कि?
कमनै छ, स्ट्रेस नभए चाहिँ नि कोही पनि हुँदैन मेरो विचारमा।
हजुर। हजुर।
कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने, ह्यान्डल गर्ने, विदिन the कन्ट्रोलमा राख्ने, त्यो चाहिँ नि इम्पोर्टेन्ट छ, त्यो हामी सिकाउँछौँ।
हजुर।
अब स्ट्रेस भएपछि तपाईँले तुरुन्तै नोटिस गर्ने, ब्लड प्रेसर पनि बढ्ने है, तपाईँको सुगर लेभल पनि स्वाट्ट बढ्ने, कोलेस्ट्रोल लेभल पनि ब्याड वान्स स्वाट्ट बढ्ने, यो तिनटै चाहिँ बिग्रिएपछि तपाईँ
हजुर। अब अहिले चाहिँ जुन यो बढ्दो रूपमा देखिएको, अझ एकदमै विकराल रूपमा देखिएको चाहिँ नसर्ने रोगहरूमा प्राय कस्ता कस्ता रोगहरू चाहिँ अगाडि देखिरहेको छ?
अब नम्बर वान किलर त अब हार्ट रिलेटेड कार्डियोभ्यास्कुलर सिस्टमै छ, नेपालमा पनि त्यही छ।
हजुर।
अब डायबिटिजलाई अब यहाँ चाहिँ एउटा अहिले तपाईँले सुरुमा पनि भन्नुभयो, हाम्रो चाहिँ नि बेलैमा टेस्ट गर्ने चलन छैन, अथवा चाहिँ नि अब टेस्टै गरे पनि अब एउटा त अब ल्याबमा जाँदाखेरि ल्याबको चाहिँ नि त्यो जुन एकुरेसी पनि शङ्कास्पदै छ थुप्रै ठाउँमा।
हजुर।
तपाईँ ब्लड सुगर नापेर आयो भने यहाँ एउटा देखायो, अर्को ठाउँमा अर्को देखायो, दुनियाँ दुनियाँ आउँछ, यो आफ्नै ठाउँमा छ है।
हजुर।
तर हामीले चाहिँ नि बेलैमा चाहिँ नि रेगुलरली कमसेकम चाहिँ हेल्थ चेकअप, यो कमसेकम भाइटल्सहरूलाई चेक गर्ने हिसाबले चाहिँ गरेको भए त्यसले पनि बेलैमा सतर्क गर्छ।
हजुर।
तर यहाँ चाहिँ अहिले तपाईँ सुरुमै भन्नुभयो लास्ट स्टेजमा पुगेपछि बल्ल तल्ल कर बरले चाहिँ नि ल अब चाहिँ नि कहीँ क्लिनिकमा अथवा हस्पिटलमा अथवा जाउँ भन्ने हिसाबले आउँछ।
हजुर।
त्यो स्टेजमा चाहिँ नि त्यसलाई क्योर गर्ने चाहिँ नि चान्सेसहरू मिनिमम चाहिँ मिनिमम भइसकेको हुन्छ, ड्यामेज म्याक्सिमम भइसकेको हुन्छ है।
हजुर।
त्यसले गर्दाखेरि फुल रिकभरी आउने त कुरै चान्सै छैन।
हजुर।
यो समस्या चाहिँ
जस्तो साहब अहिले अब युवा पुस्तामा पनि उच्च रक्तचाप एकदमै मात्रामा देखिएको छ, जुन चाहिँ बुढापाका भइसकेपछि बुढापाकामा लाग्ने रोग भनेर चिनिने प्रायः रोगहरू नै अहिले कमन युवा पुस्ताहरूमा देखिन्छ।
राइट राइट।
यसको कारण चाहिँ के मान्न सकिन्छ?
त्यही त अहिले मैले भने यो अहिले यो चाहिँ नि एज रिलेटेड, अब पहिला पहिला यो नसर्ने रोग भनेको अहिले मैले जुन जुन 4 5वटा 6वटा 7वटा नाउँ लिएँ त्यो चाहिँ नि उमेर ढल्केर गएपछि सुरु हुने चिज हो।
हजुर।
अहिले तपाईँले भनेको छ युवा पुस्तामै छ अहिले प्रशस्त, किनभने खानपान मिलेन।
हजुर।
अब लाइक भनौँ ब्लड प्रेसरको तपाईँले कुरा ल्याउनु, त्यस्तै आएर चाहिँ नि हामीले चाहिँ नि यो के भन्छ यो सोडियम, अमाउन्ट अफ सोडियम चाहिँ नि चाहिने मात्राभन्दा धेरै खाइरहेछौँ।
हजुर।
प्रेसर ल्याउनेको चाहिँ नि वान अफ the major फ्याक्टरहरू हो यिनीहरू है। त्यसै कारण चाहिँ यो खानपानको विकृति भयो। अर्को अब यसलाई घटाउने हिसाबले कुनै एक्सर्साइज आफूलाई मनपर्ने, आफूलाई चाहिँ नि मन लाग्ने एक्सर्साइज को पनि अब एक्सर्साइज भनेर पनि चाहिँ टोटल शरीरको हरेक अङ्गलाई चाहिँ नि राम्ररी बेलैमा चाहिने जति एक्सर्साइज पनि चाहिन्छ।
हजुर।
जे चिज पनि धेरै पनि राम्रो छैन, कम पनि राम्रो छैन, चाहिने जति गर्नु पऱ्यो।
हजुर।
तपाईँको आफ्नो चाहिँ नि फिजिक हेरेर, तपाईँको हेल्थ सिचुएसन हेरेर, तपाईँको एक्टिभिटी लेभल हेरेर, यो सबै हेरेर वान साइज फिट्स अल भन्ने खालको प्रेसक्रिप्सन कुनै पनि लागु हुँदैन।
एनर्जी देखेर।
तपाईँलाई मैले दिनु पनि सक्दिनँ।
हजुर।
तर मोटामोटी रूपमा अब एक्सर्साइज चाहिँ प्रपरली गर्यो, त्यसमा पनि अझ कार्डियोभ्यास्कुलरमा गर्ने हामी चाहिँ एरोबिक एक्सर्साइज भनेर भन्छौँ, जसले चाहिँ नि लङ चाहिँ नि उसलाई चाहिँ नि ठुलो चाहिँ मसल्सहरूलाई चाहिँ स्टिमुलेट गर्छ। एज ए रिजल्ट चाहिँ नि अक्सिजनेटेड ब्लड जुन रेड ब्लड चाहिन्छ नि हामीलाई, त्यो चाहिँ नि उत्पादन गर्नेमा चाहिँ मद्दत गर्छ।
हजुर।
त्यस्तै आएर अर्को एनारोबिक भन्छौँ हामी, त्यो चाहिँ नि अब मसल टिस्युहरू अथवा चाहिँ नि बोन्सहरू उमेर ढल्किएर गएपछि त यो चाहिँ बिस्तारै चाहिँ कमजोर भएर जान्छ।
हजुर।
यसलाई मेन्टेन गर्नै पर्छ। हामीलाई मसलको ढिक्क चाहिँदैन, तर मसल्सहरू बलियो हुनु पऱ्यो, टिस्युहरू बलियो हुनु, बोन बलियो हुनु पऱ्यो, then it can function.
हजुर।
यो चाहिँ एनारोबिक टाइप हो। अर्को थर्ड चाहिँ नि अहिले जुन अब रामदेव पनि भन्छौँ अथवा के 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 योगादेखि लिएर यो डिप ब्रिदिङ पार्ट छ नि, त्यो टक्सिक म्यानेजमेन्ट हो त्यो।
विभिन्न योगाहरू। हजुर।
बेसिकली हामीले चाहिँ लामो भित्री श्वास लिँदाखेरि पुरा फोक्सोमा चाहिँ नि जति सक्यो भर्ने किसिमले चाहिँ नि लिएपछि फोक्सोले चाहिँ नि अक्सिजन लिएर त्यसलाई ब्लडले प्रोसेस गरेर मुटुमा पठाउने टोटल चाहिँ नि फिटनेस एक्सर्साइज भनेर हामी प्रिस्क्राइब गर्छौँ त्यो। अब त्यो चाहिँ नि अब मान्छेमा भर पर्छ कसलाई कति गर्ने।
हजुर।
मिनिमम पनि चाहिँ हामीले रेकमेन्ड गर्ने भनेको एटलिस्ट चाहिँ नि हाफ एन आवर अफ चाहिँ नि अलिकति फास्ट पेस चाहिँ नि एक्टिभिटी, वाकै गरे पनि एटलिस्ट 5 days a week गऱ्यो भने तपाईँलाई चाहिँ स्वस्थ रहनलाई मद्दत पुर्याउँछ भन्ने छ।
हजुर।
अब तपाईँलाई केही रोगै च्यापिसकेको छ अथवा यस्तो छ भने त्यही किसिमको चाहिँ नि फोकस हुनु पर्यो, त्यो डक्टरको काम हो बताउनलाई।
हजुर।
त्यस्तै आएर होइन तपाईँले वेटै अब ओभरवेट भएर बसिरहेको छ, वेट लसैमा जानुपर्ने स्थिति छ भने मोर रिगरस एक्सर्साइजहरू पनि दिनुपर्ने हुन्छ, तर ब्यालेन्स वेमा।
हजुर। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी नसर्ने रोगका बारेमा चर्चा गरिरहेका छौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको माउन्टेन हेल्थ डेस्कमा हामीले नसर्ने रोगका बारेमा रहेर चर्चा गरिरहेका छौँ। कुराकानीलाई फेरि निरन्तरता दिँदैछौँ। जस्तो नसर्ने रोगको लागि अब एक्सर्साइजको बारेमा यहाँले अलिकति एक्सप्लेन गरिसक्नु भएको छ होइन। अब यसमा आयुर्वेदिक छुट्टै छ, एलोपेथिक उपचार पद्धति पनि छुट्टै छ होइन। यी सबैमा यिनको उपचारहरू पनि हामीले देखि नै रहेका छौँ, भोगी पनि रहेका छौँ। तर यसमा चाहिँ अलिकति हामी अब नेचर बेस एउटा एक्सर्साइज भनौँ न, प्राविधिक चिकित्सा, यसको बारेमा अलिकति कुरा गरौँ न हामी।
दुईवटा एस्पेक्ट। अब यसमा चाहिँ नि लाइक एउटा एलोप्याथीवाला भयो, which is mostly चाहिँ नि केमिकल्ली प्रोसेस चाहिँ नि मेडिकेसन भयो है।
हजुर।
कुनै किसिमको भनौँ ब्लड प्रेसरको मेडिकेसनदेखि लिएर हार्टको अथवा चाहिँ नि यो सबै त्यो आफ्नै ठाउँमा छ। अब नेचर बेस्ड नेचुरली प्रोसेस्ड, अब केमिकल्ली प्रोसेसको एउटा चाहिँ नि ठुलो बेफाइदा के म भन्छु भनेदेखि त्यसले चाहिँ नि सिम्टमलाई क्योर गर्ने भन्दाखेरि पनि सिम्टमलाई कन्ट्रोलसम्म गर्छ।
हजुर।
विकृतिको रूपमा चाहिँ नि एउटा त डिपेन्डेन्सी बढाउँछ। तपाईँ ब्लड प्रेसरको औषधि लिनु भएको छ अथवा तुरन्तै प्रेसक्राइब गरिदिएको छ भने तपाईँ चाहिँ almost life long you have to depend on that है। अब त्यसको चाहिँ सबभन्दा खराबी पक्ष भनेको साइड इफेक्ट्स, यसले चाहिँ अरू अर्गान्सहरूलाई एफेक्ट गर्नेदेखि लिएर that is सबभन्दा चाहिँ डरलाग्दो एस्पेक्ट। अब त्यही चिज चाहिँ नि नेचुरली प्रोसेस, आयुर्वेदिकमा अहिले कुरा ल्याउनु भयो, आयुर्वेदिक होमियोप्याथी यिनीहरूमा जुन चाहिँ नि अब हामी कहाँ त प्रकृति चिकित्सा भनेर कमसेकम यो पार्टमा त हो हामी कहीँ सुरु भयो हो नि, 3000 4000 वर्षदेखि चाहिँ नि इन्डिया, यो साउथ एसिया, चाइना, यो सबै हामीले पहिलेदेखि गरे हो।
हजुर, अहिले धेरै उपचार पद्धतिहरू आइरहेका छन् बाहिर। हजुर हजुर हजुर,
अब त्यताबाट चाहिँ बिस्तारै हामीले ध्यान दिन छोडेर यतातिर एलोप्याथीतिर लाग्यो है, किनभने अब त्यसमा अब भेस्टेड इन्ट्रेस्ट ग्रुपहरू पनि छ फार्मास्युटिकलदेखि लिएर है।
एलोपेथिकतिर अलिकति बढी ध्यान केन्द्रित भयो। हजुर हजुर, अलिकति फास्ट ट्रिटमेन्ट पनि हुने भयो।
अब त्यसले चाहिँ फास्ट चाहिँ देखाउने भन्ने किसिमले पनि होला, तर चाहिँ अहिले मैले भने सिम्टमलाई क्योर गर्नेमा त्यसले चाहिँ त्यति मद्दत गर्दैन कुरा त्यो।
हजुर हजुर। जस्तो अब यहाँ बाहिर अमेरिकामा पनि धेरै वर्ष रहनुभयो, त्यहाँ पनि यहाँले काम गर्नुभयो, अब यहाँ नेपालमा पनि यहाँले देख्नुभयो बिरामीहरू कस्तो छ उताको र यताको मान्छेमा एउटा हेल्थ सम्बन्धी सोच्ने, पक्कै पनि उता अलिकति यहाँभन्दा धेरै नै चिन्तित हुन्छन् आफ्नो हेल्थको लागि, प्लस एक्सर्साइज उनीहरूको एकदमै मेन्टेन भइरहेको हुन्छ होइन। अब यहाँले नेपालमा आउँदाखेरि यहाँनिरका बिरामीहरूलाई हेर्दाखेरि चाहिँ कस्ता खालका मानिसहरू चाहिँ प्रायः सब यो काउन्सिलिङको लागि भिजिट गरेको पाउनुभयो, के फरक पाउनुभयो यहाँले?
अब मुख्य चाहिँ नि एउटा त अवेरनेस लेभल है, उता अब सारा चाहिने जति इन्फर्मेसन फिङ्गर टिपमै अभाइलेबल छ, अवेरनेस लेभल छ है। त्यो यहाँ पनि अहिले चाहिँ नि अब इन्टरनेटको जमाना भएको हिसाबले लेटेस्ट चाहिँ यदि इन्ट्रेस्ट छ भने लेटेस्ट के भइरहेछ यो कुनै विषयमा अवेर हुन चाहन्छ भने इन्फर्मेसन लिनु नसक्ने होइन छ, तर हाम्रो आफ्नो पनि चाहना हुनु पर्यो, त्यो चाहनाको कमी आफ्नै ठाउँमा हो होला।
हजुर
अवेरनेसको लेभल चाहिँ डेफिनेटली चाहिँ त्यहाँभन्दा यहाँ चाहिँ धेरै कम छ एउटा।
हजुर
अब अवेर मात्र भएर भएन, व्यवहारमा उतार्नु पऱ्यो। त्यहाँ पनि चाहिँ अब त्यहाँको साँच्चै नै सम्भ्रान्त परिवार, अमेरिकाकै कुरा हो अथवा वेस्टर्न चाहिँ नि युरोपको कुरा गरौँ, जापान, यो विकसित देशमा उनीहरूले अवेर नभए पनि होइन, एफोर्ड गर्न नसके पनि होइन है, तैपनि चाहिँ नि प्र्याक्टिस व्यवहारमा ल्याउँछ त भन्दाखेरि व्यवहारमा ल्याइरहेको छैन। त्यसले गर्दाखेरि यो चाहिँ नसर्ने रोग त्यहाँ पनि समस्याको रूपमा धेरै नै छ। त्यहाँ पनि 1 in 3 चाहिँ नि डायबेटिक अथवा प्री डायबेटिक छ, heart patient of some kind, यस्तो यस्तो प्रशस्तै पाउँछ।
हजुर
त्यो हुँदाहुँदै पनि है। अब यहाँ चाहिँ नि बेसी गरेर मैले अघि पनि भने यो नसर्ने रोग भनेको बेसिकली अलिकति एफ्लुएन्ट भनौँ न, मिडल क्लास, सहर केन्द्रित बढ्ता छ, जसले चाहिँ नि इन्फर्मेसनको रूपमा लिन सक्छ तर प्र्याक्टिसको रूपमा आइरहेको छैन एउटा।
हजुर
अब एक्टिभिटी लेभल पनि सेडेन्ट्री लाइफ भन्छौँ नि हामी, दिनभरि अफिसमा बस्ने अथवा एक पाइला नहिँड्ने, हाफ एन आवरको चाहिँ उनी पनि नगर्ने हो भने सेडेन्ट्री लाइफ हो त्यो।
हजुर
अब यसले चाहिँ नि त्यहाँ पनि नभए होइन, यहाँ पनि छ, तर टाइप फरक छ है, होइन। त्यस्तै आएर चाहिँ नि अब तपाईँ अघि मैले स्ट्रेसको कुरा, स्ट्रेस कहाँ छैन भने उनीहरूलाई चाहिँ आफ्नै टाइपको हिसाबले अब नयाँ नयाँ चिज सिक्नेदेखि लिएर अब कमाउनेदेखि लिएर यो सबैको आधारमा स्ट्रेस त पक्कै पनि छ। हामी कहाँ जस्तो सोसियल प्रेसर अलिक कम होला त्यहाँ, हाम्रो चाहिँ हामी कहाँ चाहिँ बढ्ता चाहिँ कल्चरल, सोसियल अथवा पियर प्रेसर अलिक बढ्ता छ, त्यहाँ अलिक कम हुन्छ, किनभने आफ्नै आफ्नै चाहिँ नि कन्टेन्ट चाहिँ फ्यामिलीमा बसेको हुन्छ, त्यो हिसाबले अलिक कम होला, तर स्ट्रेस त छ नि अल जे लेभलको पनि।
हजुर।
अब यो टाइप फरक छ, त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने चिजमा फरक छ।
अब यो नसर्ने रोगका बारेमा जनस्तरमा बुझाउनका लागि, जनचेतनाका लागि चाहिँ अब के कसरी चाहिँ यसलाई चाहिँ अगाडि लग्न सकिन्छ त, जनचेतना दिनका लागि समाजमा
मैले
भन्नाले कस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ, यसलाई कसरी अगाडि लाने त एउटा शिक्षाको हिसाबमा स्वास्थ्यलाई?
एक्ज्याक्टली राइट। अब यो मेरो विचारमा यो चारैवटा चिज आफ्नै हातमा भएको चिज हो। मैले के खाने, कसरी खाने, कहिले खानेदेखि लिएर मैले त्यसलाई कसरी प्रयोग गर्ने एक्टिभिटीको हिसाबले लिएर अब म कति चिन्तित भएर बाँच्नेदेखि लिएर वातावरण पनि मैले कति सफा राख्ने कति नराख्ने, त्यो सबै हामी आफू इन्डिभिजुअलमा भर पर्ने कुरा हो।
हजुर
सबभन्दा इम्पोर्टेन्ट चाहिँ डिसिप्लिन भन्छु म। आधा घन्टा यदि कसैले 24 घन्टामा दिन सक्दैन भने त्यो पत्याउन गाह्रो छ मेरो विचारमा।
हजुर
24 घन्टामा आफ्नो स्वास्थ्यको लागि अथवा आफ्नो भोलि पर्सिको सन्तानको लागि भनेर आधा घन्टा पनि यो विषयमा चाहिँ नि अलिकति एम्फसाइज नगर्ने हो भने त्यो मान्नु गाह्रै छ मेरो विचारमा। अब यसको चाहिँ नि पहिलो खुड्किलो भनेको घरैबाट सुरु हुनुपर्छ अवेरनेस पार्ट, जुन चाहिँ नि अवेरनेस भनेर भन्छौँ नि।
हजुर।
अब यसलाई यहाँ समस्या के हो भने अब मेडिकल प्र्याक्टिसनरहरूले पनि पेसेन्टलाई सोध्नु ए राम्ररी एक्सप्लेन नगरिदिने अथवा
एउटा बिरामी र डाक्टर बीच राम्रो कम्युनिकेट नहुने कुरामा।
हो एउटा समस्या त्यो, किनभने अब सायद चाहिँ नि डक्टर पनि व्यस्त, बिरामी धेरै हुनु हिसाबले पनि होला।
हजुर।
जुन चाहिँ नि म के भन्छु भने डक्टर र पेसेन्टमा यदि ट्रस्टको वातावरण बन्यो, जसमा चाहिँ नि पेसेन्टले चाहिँ नि मलाई के भइरहेछ, मैले के गर्न सक्छ, त्यसको उपायहरू के कस्ता छ, यो भएन भने के हुन्छ भन्ने एक्सप्लेन चाहिँ नि डक्टरले गरिदिने किसिमले सोध्ने वातावरण बनाउनु पर्यो।
हजुर।
डक्टरले पनि हो बा मेरो पेसेन्टलाई मैले यो राम्ररी बुझाइदिनुपर्छ, यो सबै के के हो, सिम्टम के हो, यसले के गर्छ, यो गरेन भने के हुन्छ, यो सबै बतायो भने ट्रस्ट बिल्ड हुन्छ। जब पेसेन्ट र डक्टरमा यो ट्रस्ट बिल्ड हुन्छ, आधा रोग त्यसै पनि निको भयो मेरो विचारमा है।
हजुर।
अब आधा चाहिँ नि प्र्याक्टिसमा ल्याउनु पर्यो। अब विशेष गरी यो रोगमा त यो त अझ त्यसमा भन्दा पनि आफ्नै हातमा भएको चिज हो, त्यस कारण अवेरनेस is very important. अब अवेरनेस चाहिँ सुरुदेखि नै मैले अहिले फोकस गर्नु खोजेको के हो भनेदेखि यो विशेष गरी यो चारवटा चाहिँ लाइफस्टाइलको जुन छ नि त्यसको चाहिँ नि घरैबाट सुरु हुनुपर्छ। लाइक अब सिलेबस प्राइमेरी लेभलदेखि नै यो अवेरनेस ल्याउने आफ्नै ठाउँमा छ।
हजुर।
अब त्यो अवेरनेस भएपछि practice is the most important. घरमा प्र्याक्टिस गर्नु पर्यो। अब त्यो प्र्याक्टिस गर्ने र गराउनेको मुख्य स्रोतको रूपमा महिलाहरूलाई नै लिन्छु म।
हजुर।
जे जस्तै चाहिँ नि अकुपेसनल महिला भए तापनि, फुर्सदै नभए तापनि त्यहाँको चाहिँ नि किचन अथवा चाहिँ सोर्स अफ फुड सप्लाईको कन्ट्रोल महिलामै पर्छ। महिलाले नै चाहिँ नि फुड डिस्ट्रिब्युसनमा उ गर्छ, महिला नै फुड प्रड्युस गरेर चाहिँ नि गर्छ भनेदेखि and that gets distributed to men, women, children सबैलाई।
हजुर।
त्यस कारण त्यहाँ चाहिँ नि हिट गर्न सक्यो एउटा।
हजुर।
दोस्रो अर्को चाहिँ फोकस मैले देखिरहेको युथ। अब उमेर ढल्किसकेकाहरूले त नजानेर जानेर अथवा प्र्याक्टिस नगरेर केही न केही रोग नेपालमा मैले मेरो विचारमा कसैलाई चाहिँ नि मिडल क्लास अथवा lower middle class, upper middle class अथवा अप्पर क्लास सोध्यो भने एउटा न एउटा रोगमा बल्झिरहेछ, औषधि पनि खाइसकेको होला मेरो विचारमा, which could have been avoided यो गरे भए, अथवा चाहिँ रिभर्स पनि गर्न सकिन्छ है धेरै कुराहरू।
हजुर।
अब त्यो गर्ने तरिका आफ्नै छ, ड्रास्टिकली झ्वाट्ट रिभर्स हुँदैन, ग्रेजुअली गर्नुपर्छ विथ चाहिँ यो उसको डक्टरको सल्लाहमा।
हजुर।
अर्को एरिया मैले देखेको फोकस, यो सबैको फोकस हुनुपर्ने युथलाई भन्छु म, किनभने युथ आज चाहिँ भोलिको कर्णधार भनेर देश बनाउने जिम्मा नै उसलाई दिएको छ भनेदेखि अब युथै हेल्दी हुँदैन। युथै अब यहाँ आएपछि म 3 छक्क खाएँ, 25-30 वर्षको मान्छे अहिलेसम्म ठिकै थियो, मसँग राम्ररी गफ गरिरहेको थियो, भोलिपल्ट सुन्छु ल ऊ त बित्यो भन्छ। भएको के रहेछ भने उसलाई चाहिँ उसको जुन चाहिँ कार्डियोभास्कुलर प्रब्लम अथवा किडनी प्रब्लम यति चाहिँ फेटल भइसकेको छ, उसले नोटिस नगरे भयो, मेसेज त दिन्छ नि बडीले, बडीले दिएको मेसेज बेलैमा बुझेर रेस्पोन्ड गऱ्यो भने बच्ने चान्स धेरै भयो।
हजुर। हजुर। क्याच गर्न सक्नु पर्यो। हजुर। हजुर।
र यहाँ चाहिँ त्यस्तो चाहिँ अहिले सुरुमै भन्यो, धेरै ढिला भएपछि चाहिँ नि रेस्पोन्ड गर्छ, फेटल।
हजुर।
अब यो चाहिँ युथहरू प्रशस्तै मैले देखाएको छु यहाँ। इभन अल्जाइमर नर्मली चाहिँ नि अल्जाइमर भने अथवा डिमेन्सिया, यो जो बिर्सिने रोग, अब मान्छेले पहिला भए 70-80 नआएपछि मात्रै ग्रेजुअली नेचुरली सुरु हुने चिज, अब अहिले त 50-60 वर्षलाई हुन्छ Because of diet, exercise, यही यो चारवटा।
हजुर। हजुर। हजुर।
त्यसै कारण चाहिँ ध्यान चाहिँ अवेरनेस डेफिनेटली सुरु गर्नै पर्छ।
हजुर।
अवेर मात्र भएर हुँदैन, प्र्याक्टिसमा ल्याउनु पऱ्यो। त्यसको चाहिँ आफूले सिकेको चिजको चाहिँ नि 50% मात्र प्र्याक्टिसमा ल्यायो भने डेफिनेटली चाहिँ नि हाम्रो हेल्थ स्टेटस चाहिँ नि कहाँ पुग्छ।
हजुर। यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई पनि चाहिँ नि यो मौका दिनुभयो। बेसिकली मैले अहिले पनि भने prevention is better than cure भनेर हामी सबैले पहिलादेखि पढेर आएको पनि हो, बुझ्या पनि हो।
हजुर।
यो प्रिभेन्ट गर्नलाई जुन मैले चारवटा चाहिँ नि फङ्सन्सहरू भन्यो, त्यो आफ्नै हातमा आफ्नै तजबिजमा भएको चिज भने कसैको मुलाइजा गर्नु पनि पर्दैन है।
हजुर।
अब आफ्नै चाहिँ नि कन्ट्रोलमा भएको चिज पनि नगर्ने हो भने त्योभन्दा पनि नेग्लिजेन्स चाहिँ नि केही हुन सक्ला जस्तो लाग्दैन।
हजुर।
And this is very important है। हेल्थ अफ the चाहिँ नि family, health of the individual र चाहिँ नि nation at large is very important. विकासैको नाम मात्रै कुरा गर्ने भने विकासैको लागि खर्चिएका चाहिँ नि यी जो स्रोत साधनहरू मैले अहिले पनि भने एउटा एपिसोड परिवारमा कुनै यो भयो भने उसको 1/3 देखि 1/2 चाहिँ नि लाइफ अर्निङ चाहिँ जान्छ। त्यसको साथसाथै परिवारले जुन पाउने दुःख आफ्नै ठाउँमा छ, त्यो फेरि रिभाइभ हुँदैन। दोस्रो उसको चाहिँ फिजिकल कन्डिसन्स र प्रोडक्टिभिटी स्वतः सेलाएर जान्छ। यो सबैलाई जोड्ने हो भने फ्यामिलीको चाहिँ एउटा मिडियम वर्ग, मध्यमवर्गीय चाहिँ फ्यामिलीको आम्दानीको आधादेखि पुरै भाग सिद्धिनु पनि बेर छैन है लाइफ अर्निङ।
हजुर हजुर
देशको लागि चाहिँ 10-15% अफ the GDP नै चाहिँ जान्छ भन्ने एउटा चाहिँ तथ्याङ्कै छ अहिले।
हजुर
अब यो यतातिर चाहिँ ध्यान दिनुपर्छ जुन गर्नु सही छ। यसमा गभर्मेन्टले पनि, नन गभर्मेन्टल सेक्टरले पनि, प्राइभेट सेक्टरले, सबभन्दा इम्पोर्टेन्ट इन्डिभिजुअल हाउस होल्डले ध्यान दिनुपर्छ।
हजुर, हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई नसर्ने रोगका बारेमा एक जानकारीमूलक रिपोर्ट र यसै सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
विगत 5 वर्षदेखि इलाममा हात्तीपाइले रोकथाम कार्यक्रम लागू भएपछि हात्तीपाइलेका बिरामी पनि क्रमशः घट्दै गएका हुन्। हात्तीपाइले रोग नियन्त्रणका लागि काम गर्दै आएका विमल बरालका अनुसार इलाममा विगत 5 वर्षदेखि विविध कार्यहरू गरिँदै आएको छ। रोग नियन्त्रणमा सुरु आर्थिक वर्ष 2068-69 मा 66.4%, 2069-70मा 70.3%, 2070-71मा 80.3%, 2071-72मा 85.1% र 2072-73मा आउँदा 88.1%ले प्रगति भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरेको एक सर्वेक्षण अनुसार गोदक गाउँ विकास समितिमा 10 जना र चुलाचुलीका 5 जनामा मात्रै हात्तीपाइलेको जीवाणु फेला परेको बरालको भनाइ छ। जिल्ला जनस्वास्थ्य कार्यालय इलामले हात्तीपाइले रोग पूर्ण नियन्त्रणका लागि आउँदो चैत 5, 6 र 7 गते निशुल्क रूपमा औषधि वितरण गर्न लागेको जिल्ला अस्पताल इलामका चिकित्सक समीर चापागाईको भनाइ छ। हात्तीपाइले रोग क्युलेक्स जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने भएकाले गर्मीयाममा लामखुट्टेबाट टाढा रहने र झुलको प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
उपत्यकाका अधिकांश बालबालिकाहरूको रगतमा लेड धातु रोग फेला परेको छ। अत्यधिक लेड धातु भएका खेलौना प्रयोग गर्दा बालबालिकाहरूमा यस्तो रोग देखा परेको हो। लेड भनेको धातु हो। यो रगतको लेभल भन्दा माथि गएमा घातक साबित हुन्छ। लेड प्रयोग हुने विभिन्न किसिमका खेलौना बालबालिकाले लामो समय प्रयोग गर्दा वा खेलाउँदा यो रोग लाग्ने र यसले कलिला बालबालिकाको दिमाग बोधो गराइदिने सम्म हुने गर्दछ। लेड अथवा सिसा शरीरमा सञ्चित हुने खालको विष हो, जसले बिस्तारै बिस्तारै शरीरको स्नायु प्रणाली, रक्तकोशिका र श्वास प्रश्वास प्रणालीमा असर गर्दछ। मानिसहरूले लगाउने विभिन्न किसिमका गहनाहरू, भान्सामा प्रयोग हुने रंगीबिरंगी सामानहरू र गाडीबाट निस्किने धुवाँ माटोमा गई मिसिएको माटो प्रयोग गर्नाले पनि यो रोग लाग्ने देखिन्छ। कुनै पनि लेड भएका सामानहरूको एक पटकको मात्र प्रयोगले नभई पटक पटक प्रयोग गर्नाले लेड धातु रोग हुने प्राध्यापक डाक्टर अनिल मिश्र बताउनुहुन्छ। यो रोग लागेमा बालबालिकामा पेट दुख्ने, टाउको दुख्ने, हातखुट्टा झमझमाउने, खाना रुचि नहुने लक्षणहरू देखा पर्ने हुन्छ। यो रोगबाट बच्नका लागि लेडबाट बनेका सामानहरू कम प्रयोग गरी सबैजना सचेत हुनुपर्ने देखिन्छ। होइन भने लेड धातु रोगले विकराल रूप नलिएला भन्न सकिन्न। सन् 2006 देखि मार्च महिनाको दोस्रो बिहिबार हरेक वर्ष मृगौला दिवस विभिन्न कार्यक्रम गरी मनाउन सुरु गरिएको हो। नेपालमा 30 लाख मानिसमा मृगौला सम्बन्धी कुनै न कुनै रोग लागेको देखिन्छ। यो संख्यामा वर्षेनी करिब 3000को हाराहारीमा मृगौला रोगी थपिने गरेको पाइन्छ। उच्च रक्तचाप र मधुमेह भएका 15 देखि 20% को पनि मृगौला खराब हुने पाइएको छ। वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर धीरज नारायण मानन्धरले पछिल्लो समय अव्यवस्थित खानपान र मोटोपनका कारणले पनि यो रोग मानिसहरूमा दिनानुदिन बढ्दै गएको बताउनुहुन्छ। नेपालमा सन् 2008बाट मृगौला प्रत्यारोपण सुरु भएको हो। यो रोगको उपचार महँगो पर्ने हुँदा सरकारले डायलिसिसका लागि अहिले निशुल्क उपचारको व्यवस्था गरेको छ भने प्रत्यारोपणका लागि केही प्रतिशत छुट्याएको छ। कुल जनसङ्ख्याको 7 देखि 10%मा यो रोग रहेको पाइन्छ। यो रोगको कुनै लक्षण नहुने र पछि मात्र थाहा हुने हुँदा वर्षको एक पटक मृगौला जाँच गराउनु पर्ने डाक्टर मानन्धर बताउनुहुन्छ। यो रोगका बारेमा जनचेतनाका लागि सरकारले मृगौला दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। खानपान र व्यायाममा ध्यान दिन सके मृगौला सम्बन्धी हुने रोगलाई केही मात्रामा न्यूनीकरण गर्न सकिने चिकित्सकहरूको भनाइरहेको छ। मानिसहरूको जीवनशैलीमा परिवर्तन हुँदै गएको छ। जीवनशैली र खानपानमा आएको परिवर्तनले रोग पनि सँगसँगै ल्याउने गरेको चिकित्सकहरू बताउँछन्। महिलाहरूमा हुने स्तन क्यान्सर पनि समस्याकै रूपमा देखा परेको छ। बढी उमेरमा बच्चा जन्माउने, स्तनपान नगराउने, अत्यधिक मद्यपान गर्ने बानीले स्तन क्यान्सरलाई बढावा दिने चिकित्सकहरूको भनाइ छ। धेरै महिलाहरूमा अझै पनि स्तन क्यान्सरका बारेमा पर्याप्त जानकारी छैन। महिलाहरूले समस्याका बारेमा सहज रूपमा भन्न नसक्नु पनि एउटा समस्या हो। आफ्नो स्तनको नियमित परीक्षण गर्न लजाउनका कारण पनि महिला यो रोगबाट पीडित देखिन्छन्। सामान्य लक्षण तथा दुखाइ हुँदा अथवा क्यान्सरको सुरुवाती अवस्थामा हेलचेक्राइ गर्नाले स्तन क्यान्सर घातक स्थितिमा पुगिसकेपछि मात्र महिलाहरू उपचारका लागि पुग्ने गरेको चिकित्सकको भनाइ छ। त्यसैगरी एउटा स्तनमा क्यान्सर भइसकेको महिलाको अर्को स्तनमा पनि क्यान्सर हुने सम्भावना बढी हुने देखिन्छ। स्तन क्यान्सर नेपालमा दोस्रो ठूलो समस्याका रूपमा रहेको छ, तर महिलाहरू स्वयं सचेत भएमा स्तन क्यान्सरलाई न्यूनीकरण गर्न सकिने देखिन्छ।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
नेपालीका लागि ग्यास्ट्रिकको समस्या कुनै नौलो होइन। खानपानमा ध्यान नदिँदा ग्यास्ट्रिक हुने गर्दछ। झण्डै 80% नेपालीलाई कुनै न कुनै बेला ग्यास्ट्रिक लागेको अनुमान गरिन्छ। सबै समुदाय र उमेर समूहका मानिस ग्यास्ट्रिकबाट पीडित हुने गरेका छन्। मेडिकल भाषामा ग्यास्ट्राइटिस भनेर चिनिने यो रोगलाई बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ। ग्यास्ट्रिक भएकाहरूले खानपानमा ध्यान दिन जरुरी हुन्छ। ग्यास्ट्रिक भएकाहरूले ध्यान दिनुपर्ने कुराहरू: कागती पानी। पेटमा धेरै ग्यास भएको अवस्थामा कागती पानी पिउने, यसले ग्यास हटाउने काम गर्छ र पेट फुल्न दिँदैन। खाली पेटमा कागती पानी खानाले पेटमा ग्यास कम हुन्छ। कार्बोहाइड्रेट कम खाने। पेटमा ग्यास जमेर पचाउन गाह्रो पर्ने भएकाले बियर, वाइन, मकै, राजमा, बन्दा, प्याज जस्ता खानेकुराबाट टाढै बस्नु उपयुक्त हुन्छ। दुध नपिउने। ग्यास्ट्रिक भएकालाई दुधले फाइदा गर्दैन। पचाउन गाह्रो पर्ने भएकाले दुध नखानु नै बेस हुन्छ। दही र अन्य दुधबाट बनेको परिकार खानु राम्रो हुन्छ। प्रशस्त पानी पिउने। लगातार पानी पिउँदा पेटमा ग्यास जम्मा हुन पाउँदैन र जिउमा समेत पानीको सन्तुलन कायम राख्छ। पानीको सट्टा कोक, फेन्टा जस्ता कोल्ड ड्रिङ्क्सको प्रयोग गर्नु हुँदैन, यसले पेटमा ग्यास बढाउँछ। लसुन पानी। बिहान उठ्नासाथ 2-3 पोटी लसुन पानीसँग निल्ने हो भने ग्यास्ट्रिक भएकाहरूलाई फाइदा गर्छ। उक्त रक्तचाप भएकाहरूलाई समेत यसले फाइदा गर्छ। खाना समयमा खाने। ग्यास्ट्रिक भएकाहरूले सकेसम्म प्रत्येक 2 घण्टाको फरकमा खाना खाने। लामो समय केही नखाँदा पेटमा हावा भरिएर यसले समस्या उत्पन्न गर्छ।
स्वस्थ सुत्ने विषयको प्रसङ्गमा आउँछ। हरेकको दिमागमा एउटा प्रश्न आउँछ, कति घण्टा सुत्दा शरीरलाई उपयुक्त हुन्छ?
उमेर र विभिन्न व्यक्तिको जीवनशैली अनुसार सुताइमा फरक पर्छ। स्लिप हेल्थ जर्नलमा प्रकाशित अनुसार कुनै पनि व्यक्ति स्वस्थ रहन निम्न समय सुत्नुपर्छ। कुन उमेरमा कति घण्टा सुत्ने? नवजात शिशु 3 महिनासम्मको हरेक दिन 14 देखि 17 घण्टा सुत्नुपर्छ। 1 देखि 2 वर्षको बच्चा हरेक दिन 11 देखि 14 घण्टा सुत्नुपर्छ। स्कुल जाने उमेर नपुगेका बालबालिका 3 देखि 5 वर्ष दैनिक 10 देखि 13 घण्टा सुत्नुपर्छ। स्कुल जाने बालबालिका 6 देखि 13 वर्ष उमेरका हरेक दिन 9 देखि 11 घण्टा सुत्नुपर्छ। 14 देखि 17 वर्षका किशोर किशोरी हरेक दिन 8 देखि 10 घण्टा सुत्नुपर्छ। 18 देखि 25 वर्षका युवा युवती दैनिक 7 देखि 9 घण्टा सुत्न आवश्यक छ। 26 देखि 64 वर्षका वयस्कहरू दिनमा 7 देखि 9 घण्टा सुत्नुपर्छ। 65 वर्षका पाका मानिसहरूलाई दैनिक 7 देखि 8 घण्टा सुत्दा पर्याप्त हुन्छ। गर्भवती महिला राति 8 घण्टा र दिनमा 2 घण्टा अनिवार्य सुत्नुपर्छ।
माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।